नमस्कार साथीहरू, यो बुक समरी च्यानलमा तपाईलाई स्वागत छ। धनी बन्ने कुरा सजिलो छैन। खाली मोटिभेसनले कसैलाई अरबपति बनाउन सक्दैन। तर यो किताबका लेखक शून्यबाट उठेर अरबौं कमाएका फेलिक्स डेनिसले आफ्नै अनुभवबाट धनी बन्ने बाटोहरू how to get rich भन्ने पुस्तकमा उजागर गरेका छन्। एकदमै सरल बुझिने गरी उहाँले तपाईलाई अहिलेको अवस्थाबाट केही माथि उठाउन यो किताबको ज्ञानले निकै सहयोग गर्नेछन्। पैसा कमाउने तरिकाहरू आज उनको यो किताबबाट सिक्नेछौँ। आजको समरीमा हामी धनी बन्ने बाटो सिधै एक अरबपतिबाट सिक्नेछौँ। यी किताबका राइटरसँग पनि सुरुमा केही थिएन, आफै सबै थोक कमाएर अरबपति बनेका हुन् उनी। यो किताबको सबैभन्दा ठूलो विशेषता के हो भने यसले तपाईलाई केवल सपना देखाउने मात्र काम गर्दैन, यसले वास्तविकता देखाउँछ, त्यो पनि कठोर सत्यसहित। फेलिक्स सुरुमै भन्छन्, यदि तपाईको उद्देश्य केवल पैसा कमाउनु हो भने यो बाटो सजिलो छैन। धनी बन्नका लागि त्याग गर्नुपर्छ, दुःख सहनुपर्छ र आफ्नो आराम क्षेत्र कम्फर्ट जोनबाट बाहिर निस्कनुपर्छ। अब प्रश्न आउँछ के सबै मानिस धनी बन्न सक्छन् त? फेलिक्सको जवाफ हो, हो सक्छन्, तर तब मात्र जब तपाई साँच्चै तयार हुनुहुन्छ। उनी भन्छन्, धेरैजसो मानिसहरू धनी बन्न नसक्नुको एउटै कारण हो, उनीहरू आफैलाई बदल्न चाहँदैनन्। उनीहरू जोखिम लिन डराउँछन्, सपनालाई पछ्याउने तरिका थाहा हुँदैन र सबैभन्दा ठूलो कुरा उनीहरूलाई पैसा मात्र चाहिएको हुन्छ, धन चाहिएको हुँदैन। ल, यो फरक कुरा हो र भन्ने लाग्ला। यो कुरा पनि विस्तारमा अगाडि बुझ्ने नै छौँ, पुरै सुन्नुहोला। आधा अधुरो ज्ञानले केही काम गर्दैन। फेलिक्स भन्छन्, धनी बन्ने पहिलो र सबैभन्दा महत्त्वपूर्ण नियम हो स्वामित्व। स्वामित्व भन्नाले तपाईले आफ्नै काम गर्नु, विचार वा व्यवसायमा आफ्नै नियन्त्रण राख्नु हो। जब स्वामित्व तपाईको आफ्नै हुन्छ, त्यो मेहनतको वास्तविक फल यानि कि पुरै फल पनि तपाईले नै पाउनुहुन्छ। सानो टुक्रामा आश गर्नु पर्दैन। यदि तपाई अरूकै लागि मात्र काम गर्दै हुनुहुन्छ भने जति मेहनत गरे पनि अन्ततः अरू नै धनी बन्छन्। तपाईले तलब त पाउनुहुन्छ, तर वास्तविक कमाई मालिककै खल्तीमा जान्छ। त्यसैले यदि साँच्चै धनी बन्न चाहनुहुन्छ भने आफ्नै लागि काम गर्न सुरु गर्नुपर्छ। सुरुवात सानै भए पनि सुरुवात त गर्नु नै पर्छ। सुरुवात नगरी कहिले गन्तव्यसम्म पुगिँदैन। अब अर्को कुरा, के धनी बन्न पढ्नुपर्छ? पढाइ अनिवार्य छ र? के डिग्री बिना धनी बन्न सकिन्छ कि सकिँदैन त? फेलिक्स आफै कलेज ड्रप आउट थिए। उनले स्पष्ट रूपमा भनेका छन्, पढाइ जीवनमा महत्त्वपूर्ण हुन सक्छ, तर धनी बन्न डिग्रीसँग सिधा सम्बन्ध छैन। नपढेका वा अलिअलि पढेका मानिसहरू पनि धन सम्पत्ति कमाएका छन्, अरबपति बनेका छन्। तपाईको मानसिकता र तपाईको हिम्मतले नै तपाईलाई धनी बनाउने हो। फेलिक्सले एउटा रोचक कुरा भनेका छन्, यदि तपाई साँच्चै धनी बन्न चाहनुहुन्छ भने तपाई अल्छी बन्नुपर्छ। सुन्दा अनौठो लाग्यो होला, तर उनको भनाइको अर्थ हो, तपाईले यस्तो प्रणाली, यस्तो सिस्टम बनाउनुपर्छ जहाँ अरूले नै तपाईलाई धनी बनाउनका लागि काम गरून्। तपाईले हरेक कुरा आफैले गर्नु पर्दैन। आफै गर्न थाल्नुभयो भने तपाई व्यवसायको मालिक होइन, त्यसको नोकर बन्नुहुन्छ। उनी भन्छन्, धन कमाउने बाटोको सबैभन्दा ठूलो शत्रु हो डर। असफल हुने डर, अस्वीकार हुने डर र मानिसहरूले के भन्लान् भन्ने डर। तर यदि तपाईले डरलाई जित्नुभयो भने बल्ल तपाई अगाडि पुग्न सक्नुहुन्छ। फेलिक्सले जोड दिएर भन्छन्, पैसाको पछाडि दौडाउनुहोस्, तर इमान्दारीपूर्वक। किनभने यदि तपाईले गलत तरिकाले पैसा कमाउनु भयो भने त्यो पैसा लामो समय टिक्दैन वा त्यो पैसाले तपाईलाई शान्तिसँग बाँच्न दिँदैन। इमान्दारीबाट आएको पैसा टिक्छ पनि र त्यसले शान्ति पनि दिन्छ। अब सबैभन्दा महत्त्वपूर्ण कुरा, एक्सन। फेलिक्स भन्छन्, संसारमा विचारहरूको कमी छैन, हरेकसँग गजबका विचारहरू छन्, तर फरक यति हो, धेरै कमले त्यो विचारमा काम गर्छ र बाँकी केवल सोचिरहन्छन्। यदि तपाईसँग कुनै विचार छ भने आजैबाट सुरु गर्नुहोस्। सानो भए पनि पहिलो कदम चाल्नुपर्छ। फेलिक्सले आफ्नो अनुभवबाट भन्छन्, सुरुमा सबै कुरा सजिलो हुँदैन, कहिलेकाहीँ सोचेको भन्दा उल्टो पनि हुन सक्छ। तर यदि तपाईँ अडिग रहनुभयो, धैर्य राखेर काम गर्नुभयो भने बिस्तारै सबै कुरा बदलिन थाल्छ। उनी भन्छन्, जब कसैले साथ दिइरहेका हुँदैनन्, मानिसहरूले मजाक उडाइरहेका हुन्छन् र जब आफैमाथि शङ्का लाग्न थाल्छ, त्यो समय पनि अडिग भएर निरन्तर गरिरहनुपर्छ। किनभने यस्तै समयले जित र हार बीचको फरक निर्धारण गर्छ।
पैसा के हो? फेलिक्स भन्छन्, पैसालाई नकारात्मक रूपमा नलिनु अनि न त यो सबै थोक हो, तर यो एउटा यस्तो औजार हो जसले तपाईलाई स्वतन्त्रता दिन्छ। आफ्नो तरिकाले बाँच्ने स्वतन्त्रता, आफ्नो समयको मालिक बन्ने स्वतन्त्रता र तपाईले गर्न चाहेको कुरा गर्ने स्वतन्त्रता।
त्यसैले केवल लोभका कारण पैसा कमाउनु होइन, यो आवश्यकता पनि हो। यदि तपाईँ साँच्चीकै स्वतन्त्र जीवन जिउन चाहनुहुन्छ भने फेलिक्सले यो किताबमा एउटा महत्त्वपूर्ण कुरा भन्छन्। धनी बन्ने चाहना हरेकको मनमा हुन्छ, तर थोरैले मात्र त्यसको लागि आवश्यक मेहनत गर्छन्, आवश्यक बलिदान दिन्छन् र सबैभन्दा महत्त्वपूर्ण आफूमाथि भरोसा राख्छन्। त्यसैले यदि तपाईँ पनि ती थोरै मानिसहरूमध्ये एक बन्न चाहनुहुन्छ भने यो किताबबाट सिकेका कुरालाई केवल सुन्ने मात्र होइन, लागू पनि गर्नुहोस्। धनी बन्नको लागि तपाईँले सबैभन्दा पहिले आफूसँग इमान्दार भएर कुरा गर्नुपर्छ। के तपाईँ साँच्चीकै धनी बन्न चाहनुहुन्छ वा केवल धनी बन्ने सपना देखिरहनु भएको छ? यो धेरै ठूलो फरक हो। यसका लागि मानिसले आफ्नो आराम त्याग्छ, आफ्नो निन्द्रा, आफ्नो रुचि, यहाँसम्म कि सम्बन्धहरूको बलिदान दिन पनि तयार हुन्छ। यदि तपाईलाई निन्द्रा धेरै प्यारो लाग्छ भने धनी बन्ने चाहना केवल चाहना मात्र हो। यदि तपाईलाई आराम प्यारो लाग्छ भने तपाई जीवनभर अरूको लागि काम गरिरहनुहुनेछ। तर याद राख्नुहोस्, पैसासँग प्रेम हुनुपर्छ, तर पैसाको गुलाम बन्नु हुँदैन। धेरै मानिसहरू पैसा कमाउने धुनमा यति डुब्छन् कि उनीहरू आफ्नो उद्देश्य बिर्सन्छन्। पैसा त स्वतन्त्रताको साधन हो, न कि तपाईलाई बाँध्ने साङ्लो। तपाईले आफ्नो वरिपरि भएको हल्लालाई व्यवस्था गर्न सिक्नुपर्छ। मानिसहरूले के भन्लान् भनेर सोचिरहनु भयो भने तपाई कहिले अगाडि बढ्न सक्नुहुन्न। मानिसहरू आफै केही गर्दैनन्, तर गर्नेहरूलाई रोक्ने हर सम्भव प्रयास गर्छन्। तपाईले जोखिम लिनै पर्छ। जोखिम बिना ठूलो कुरा हासिल गर्न सकिँदैन। हरेक सफल व्यक्तिले कहिले न कहिले यस्तो कदम चालेकै हुन्छ जुन कुरा अरूलाई पागलपन लाग्छ। तपाईले आफूमाथि भरोसा गर्न सिक्नुपर्छ। यदि तपाईले स्वयं आफैमाथि भरोसा गर्नु भएन भने अरूले किन गर्छन् होला र? तपाईको सोचले नै तपाईको बाटो निर्धारण गर्छ। सानो सोचले मानिसलाई सीमित बनाउँछ। पैसा कमाउनको लागि तपाईले आफ्नो सीमा तोड्नुपर्छ। तपाईलाई पछाडि तान्ने हरेक कुरा छोड्नुपर्छ। पुराना बानीहरू, पुराना साथीहरू, आरामदायक वातावरण, यी सबै तपाईको प्रगतिको शत्रु बन्न सक्छन्। तपाईले छिटो निर्णय लिन सिक्नुपर्छ। धेरै सोच्दा केवल समय बर्बाद हुन्छ। धनी मानिसहरूले छिटो निर्णय लिन्छन् र आवश्यक परेमा त्यसलाई परिवर्तन पनि गर्न जान्छन्। गरिब मानिसहरू निर्णय लिन डराउँछन् र जब लिन्छन् अवसर गुमिसकेको हुन्छ। काम सुरु गर्नको लागि सही समयको पर्खाइ नगर्नुहोस्। सही समय कहिले आउँदैन। आजभन्दा राम्रो समय अरू हुँदै हुँदैन। सानोबाट सुरु गर्नुहोस्, तर सुरु गर्नुहोस्। काम गर्दै गएपछि थाहा हुन्छ कल्पना र वास्तविकता फरक हुन्छ। किताब वा युट्युबमा देखेका कुराहरूभन्दा धेरै फरक। तपाईले एकपटक हिँड्न सिक्नुभयो भने दौडन पनि सिक्नुहुनेछ। सुरुमा गल्तीहरू हुन्छन् र हुनु पनि पर्छ, किनभने हरेक गल्तीले तपाईलाई सिकाउँछन्। गल्ती नगरी सिकिँदैन र नसिकी सफलता पाइँदैन। आफ्नो कमाईलाई अलिकति भए पनि जोगाउनुहोस् र सही ठाउँमा लगानी गर्नुहोस्। पैसा कमाउनु कला हो, तर पैसा जोगाउनु त्यो भन्दा पनि ठूलो कला हो। धेरै मानिसहरू पैसा त कमाउँछन्, तर त्यसलाई सही तरिकाले जोगाउन सक्दैनन्। त्यसैले सधैँ आफ्नो कमाईलाई बुद्धिमानीपूर्वक प्रयोग गर्नुहोस्। पैसा तब मात्र बढ्छ जब त्यसलाई काममा लगाइन्छ। पैसालाई ब्याङ्कमा थन्क्याएर धन कमाइँदैन। पैसालाई व्यवसायमा लगाउनुहोस्, नयाँ विचारमा लगाउनुहोस्, यस्तो काममा लगाउनुहोस् जसले तपाईलाई थप पैसा कमाएर दिन्छ। हरेक दिन आफूलाई अझ राम्रो बनाउने प्रयास गर्नुहोस्। तपाईको आजको सङ्घर्षले तपाईलाई भोलिको स्वतन्त्रता दिन्छ। हरेक दिन केही नयाँ सिक्नुहोस् र त्यसलाई आफ्नो काममा लागू गर्नुहोस्। तपाईले मेहनत गर्न डराउनु हुँदैन अनि त्यो मेहनतलाई दिशा दिनु जरुरी छ। केवल दौडिरहनु पर्याप्त हुँदैन, कहाँ दौडिरहनु भएको छ त्यो जान्न पनि जरुरी छ।
मानिसहरूले तपाईलाई गम्भीरतापूर्वक लिउन् भनेर चाहनुहुन्छ भने पहिले आफूले आफैलाई गम्भीरतापूर्वक लिनुहोस्। आफ्नो कुरालाई वजन दिनुहोस्, आफ्नो सोचलाई बलियो बनाउनुहोस्। तपाई जस्तो सोच्नुहुन्छ त्यस्तै बन्नुहुन्छ। यदि तपाई साँच्चै धनी बन्न चाहनुहुन्छ भने आजै पहिलो कदम चाल्नुहोस्। ठूलो सोच्नुहोस्, अरूभन्दा छिटो सोच्नुहोस्। धनी बन्ने बाटोमा सबैभन्दा महत्त्वपूर्ण कुरा हो आफूलाई तयार गर्नु, मानसिक रूपमा, भावनात्मक रूपमा र व्यावहारिक रूपमा। फेलिक्स भन्छन्, पैसा कमाउने खेल दिमागको खेल हो। तपाईको भित्री आवाजले के भनिरहेको छ त्यो बुझ्नुपर्छ र त्यो डरलाई हटाउनुपर्छ जसले तपाईलाई बारम्बार रोकिरहेको छ। हरेक पल्ट जब जब तपाई कुनै अवसरको नजिक पुग्नुहुन्छ, तपाईको डरले तपाईलाई रोक्न थाल्छ, पछाडि तान्न थाल्छ। तपाई सोच्नुहुन्छ, असफल भए के होला, अहिलेसम्म जे जति छ सबै गुमाए भने। तर फेलिक्सले स्पष्ट भन्छन्, यदि तिमी असफल भएनौ भने, जोखिम लिएनौ भने कुनै इनाम पनि प्राप्त हुँदैन।
यो संसार उनीहरूका लागि होइन जो सुरक्षित रूपमा खेल्न चाहन्छन्। यो संसार उनीहरूका लागि हो जो जुनसुकै मूल्यमा जित्न चाहन्छन्। तपाईले आफ्नो मेहनतमाथि विश्वास गर्नुपर्छ, आफ्नो लक्ष्यमाथि भरोसा राख्नुपर्छ र हरेक त्यस्तो अवसरलाई समात्न जान्नुपर्छ जसले तपाईलाई अगाडि लैजान सक्छ। धनी बन्ने बाटो एक्लै मात्र हिँड्न सकिन्छ। यो मार्ग साँगुरो हुन्छ। कहिलेकाहीँ कतै म गलत बाटोमा त छैन जस्तो तपाईलाई लाग्न सक्छ। यदि तपाईको उद्देश्य स्पष्ट छ र मनोबल बलियो छ भने बाटो आफै बनिँदै जान्छ। यो यात्रामा तपाईलाई यस्ता मानिसहरू पनि भेटिन्छन् जसले तिमीलाई हतोत्साहित गर्नेछन्, तिमीले गर्न सक्दैनौ भन्नेछन्, तर तिमीले आफ्नो मनले भनेको कुरा सुन्नुपर्छ। जब तपाई एकपटक हिँड्न सुरु गर्नुहुन्छ, बिस्तारै तपाईलाई आफ्नो शक्ति थाहा हुन थाल्छ। फेलिक्स भन्छन्, धन केवल पैसा होइन, धन एउटा सोच हो, जिउने तरिका हो। धन त्यो स्वतन्त्रताको नाम हो जसले तपाईलाई निर्णय लिने शक्ति दिन्छ। त्यसैले यदि तपाई यो बाटोमा हिँडिसक्नु भएको छ भने नरोकिनुहोस्, नफर्किनुहोस्। जस्तै कठिनाई आए पनि अगाडि बढिरहनुहोस्। धनी बन्ने यो यात्रामा सबैभन्दा महत्त्वपूर्ण कुरा हो समयको इज्जत गर्नु। फेलिक्स बारम्बार भन्छन्, समय नै वास्तविक सम्पत्ति हो। पैसा त कहिले आउँछ कहिले जान्छ, तर जसले आफ्नो समय बर्बाद गर्छ ऊ जीवनमा कहिले सफल हुन सक्दैन। हरेक दिन जो बितिरहेको छ त्यो तपाईलाई या त धनको नजिक लैजाँदैछ या त त्यसबाट टाढा पुर्याउँदैछ। आज तपाईको लक्ष्यको अझ नजिक पुग्न तपाई के गर्न सक्नुहुन्छ? आजको दिन तपाईको लागि के अर्थ राख्छ भनी तपाईले हरेक बिहान निर्णय गर्नुपर्छ। धेरै मानिसहरू बिहानदेखि रातिसम्म व्यस्त रहन्छन्, तर व्यस्त हुनु र उत्पादक हुनुमा फरक छ। तपाईले यो बुझ्नुपर्छ, तपाईले गरेको कामले तपाईलाई साँच्चै अगाडि बढाइरहेको छ कि केवल समय कटिरहेको छ। फेलिक्स भन्छन्, सफल बन्नको लागि तपाईले नाइ हुँदैन वा म यो सक्दिन भन्न सिक्नुपर्छ। नो भन्न जान्नु एउटा शक्ति हो। तपाईको लक्ष्यसँग सम्बन्धित नभएको हरेक कुरालाई नो भन्न सिक्नुहोस्। तपाईको समय बर्बाद गर्ने हरेक व्यक्तिलाई नो भन्न सिक्नुहोस्। तपाईले आफ्नो ऊर्जालाई त्यस्ता कुराहरूमा लगाउनुपर्छ जसले तपाईलाई प्रतिफल दिन्छ। यो यात्रामा तपाईलाई एक्लै हिँड्नुपर्ने हुन सक्छ, तर यही एक्लोपनले तपाईलाई बलियो बनाउँछ। तपाईले अरूभन्दा फरक बन्ने हिम्मत राख्नुपर्छ। संसारमा जति पनि मानिसहरू साँच्चै धनी बनेका छन्, उनीहरूले पनि एक्लै सुरु गरेका थिए र आफ्नो मेहनतले उनीहरूले यस्तो संसार बनाए जहाँ उनीहरूको नामै काफी छ। यदि तपाई सोचिरहनु भएको छ भने केवल सपना मात्र हुनेछ, तर यदि तपाई उठेर काम सुरु गर्नुभयो भने बिस्तारै त्यो सपना वास्तविकतामा बदलिन थाल्छ। तपाई सानो भए पनि, ठूलो भए पनि, पढे लेखेको भए पनि, नपढेको भए पनि त्यसले फरक पार्दैन। फरक तपाईको चाहनाले पार्छ। तपाई कति भोकालु हुनुहुन्छ त्यो सफलताको लागि। के तपाई हरेक दिन नथाकिकन, बहाना नबनाइकन आफ्नो लक्ष्यको लागि काम गर्न सक्नुहुन्छ? के तपाई लडेर फेरि उठ्न सक्नुहुन्छ? यही नै वास्तविक परीक्षा हो र यही नै धनको वास्तविक बाटो हो। फेलिक्स भन्छन्, धनी बन्न चाहने व्यक्तिले यो बुझ्नुपर्छ कि पैसा केवल मेहनतले आउँदैन, पैसा समझदारीले आउँछ, बुद्धिपनाले आउँछ। तपाईले आफ्नो सोचलाई तीखो बनाउनुपर्छ, बजार बुझ्नुपर्छ, मानिसहरूको नाच पहिचान गर्नुपर्छ र ती नाच पूरा गर्ने तरिका खोज्नुपर्छ। हरेक व्यवसाय यही सिद्धान्तमा चल्छ। यदि तपाईले मानिसहरूको समस्याको समाधान दिन सक्नुभयो भने उनीहरूले तपाईलाई पैसा दिन्छन्। त्यसैले कसरी पैसा आउँछ भन्नेमा ध्यान होइन, बरु तपाई के यस्तो गर्न सक्नुहुन्छ जसले मानिसहरूलाई फाइदा पुर्याउन सक्नु भन्नेमा हुनुपर्छ। फेलिक्सले जोड दिएर भन्छन्, पर्फेक्सनको पछाडि नदौडनुहोस्। धेरै मानिसहरू सबै कुरा नभएसम्म पर्फेक्सनको पछाडि लाग्छन्, काम सुरु गर्दैनन्। जबसम्म सबै कुरा पूर्ण हुँदैन तबसम्म गर्दैनन्, पर्फेक्सन खोज्छन्, तयारीमै धेरै समय लगाउँछन्। तर सत्य के हो भने पूर्ण केही हुँदैन। जसले छिटो सुरु गर्छन् उनीहरू बिस्तारै सिक्दै जान्छन् र अगाडि बढ्छन्, तर जो तयारीमै अड्किन्छन् उनीहरू पछाडि छुट्छन्। तपाईले तुरुन्तै काम गर्न सिक्नुपर्छ। जति छिटो तपाईले काम सुरु गर्नुहुन्छ त्यति नै छिटो तपाईलाई अनुभव हुन थाल्छ र वास्तविक सिकाइ अनुभवबाट नै आउँछ। किताब र यस्ता भिडियोहरूले केवल बाटो मात्र देखाउँछन्, तर हिँड्न तपाई आफैले नै पर्छ। धनी बन्ने बाटोमा अर्को महत्त्वपूर्ण कुरा हो टिम बनाउनु। तपाईलाई यस्ता मानिसहरूको आवश्यकता पर्छन् जसले तपाईको दृष्टिकोणलाई बुझ्छन्, तपाई के गर्दै हुनुहुन्छ त्यो बुझ्छन् र त्यसमा काम गर्न तयार छन्। र यसका लागि याद राख्नुहोस्, सबैभन्दा पहिले तपाईले आफूलाई राम्रो लिडर बनाउनुपर्छ। यस्तो लिडर जो अगाडि बढेर जिम्मेवारी लिन्छ, निर्णय लिन डराउँदैन र हरेक चुनौतीको सामना गर्न सक्छ। तपाईमा दम छ भनी विश्वास गरेपछि मात्र मानिसहरूले तपाईलाई फलो गर्छन्। त्यसैले हरेक दिन आफूलाई अझ राम्रो बनाउनुहोस्, ठूलो सोच्नुहोस्, आफूभन्दा ठूलो बन्नुहोस् र जब कुनै कठिनाई आउँछ त्यसलाई अवसर ठान्नुहोस्। किनभने सबैभन्दा ठूला अवसरहरू प्राय गरेर सबैभन्दा ठूला कठिनाईहरूको पछाडि लुकेर बसेका हुन्छन्। यदि तपाईले हार मान्नुभयो भने सबै कुरा सकिन्छ, तर तपाई अडिग रहनुभयो भने समय आफै तपाईको पक्षमा बदलिन थाल्छ। यही नै धनको वास्तविक कुञ्जा हो।
जब तपाई सफलतातिर बढ्न थाल्नुहुन्छ तब तपाईको अगाडि एउटा चिप्लो बाटो आउँछ, नयाँ चुनौती। त्यो हो अहंकार।
फेलिक्सले चेतावनी दिँदै भन्छन्, जुन बाटो पैसा आउँछ त्यही बाटो हुँदै मानिसहरूमा घमण्ड पनि आउन थाल्छ र यही घमण्डले उनीहरूलाई फेरि त्यही ठाउँमा पुर्याउँछ जहाँबाट उनीहरूले सुरु गरेका थिए। त्यसैले सधैँ आफूलाई सरल राख्नुहोस्, घमण्डलाई छेउ पर्न नदिनुहोस्। याद राख्नुहोस्, पैसा तपाईँको पहिचान होइन, यो केवल तपाईँलाई अगाडि बढाउने एउटा साधन मात्र हो। तपाईँ अरूभन्दा राम्रो बन्नु पर्दैन, बरु हिजोको आफूभन्दा आजको आफू राम्रो बन्नुपर्छ। कसैसँग तुलनाइ नगर्नु आफूलाई। पैसा आएसँगै अब वास्तविक खेल सुरु हुन्छ। अब तपाईँले त्यसलाई सम्हाल्न जान्नुपर्छ। धेरै मानिसहरू धनी त बन्छन्, तर त्यो पैसा टिक्दैन, किनभने उनीहरूलाई त्यसलाई चलाउन आउँदैन। फेलिक्स स्पष्ट भन्छन्, तपाईँ आफ्नो पैसाको मालिक बन्नुपर्छ, त्यसको नोकर होइन। यदि पैसाले तपाईँलाई चलाउन थाल्यो भने तपाईँले सबै कुरा पाएर पनि गुमाउनुभयो। धनको अर्थ हो नियन्त्रण, कन्ट्रोल। तपाईँको जीवनको पूर्ण कन्ट्रोल तपाईँकै हातमा हुनुपर्छ। तपाईँ कहिले काम गर्नुहुन्छ, कोसँग काम गर्नुहुन्छ, कहाँ जानुहुन्छ, के खानुहुन्छ, के सोच्नुहुन्छ, यो सबै तपाईँकै निर्णय हुनुपर्छ। यही नै वास्तविक स्वतन्त्रता हो र वास्तविक धनी पनि यही नै हो। तर यसको लागि तपाईँले हरेक कदम सोचेर चाल्नुपर्छ। आफ्नो पैसालाई यस्तो ठाउँमा लगाउनुहोस् जसले थप पैसा बनाओस्। खर्च गर्नुभन्दा बढी लगानी गर्न सिक्नुहोस्। र सबैभन्दा महत्त्वपूर्ण कुरा, पैसा जति छिटो आउँछ त्योभन्दा पनि छिटो जान सक्छ। त्यसैले कहिल्यै फोगटको फुर्मास गर्नु हुँदैन। प्रशस्त पैसा आउन थालेपछि तपाईँले आफ्नो जीवनलाई अझ सादगीपूर्वक जिउनुपर्छ, पहिलेभन्दा पनि सरल बनेर, ताकि त्यो धन लामो समयसम्म टिकिरहोस्। फेलिक्स आफै भन्छन्, अनुभव नभएको कारणले गर्दा उनले पनि धेरै गल्ती गरे, धेरै पैसा उडाए, अनावश्यक खर्च गरे। उनी भन्छन्, यदि उनलाई फेरि अवसर प्राप्त भयो भने उनले आफ्नो पैसालाई अझ बुद्धिमानीपूर्वक चलाउँथे। त्यसैले उनले गरेका गल्तीहरू हामीले दोहोर्याउनुहुन्न। उनको यो अनुभवबाट हामीले पनि सिक्नुपर्छ। देखावटतिर नलागी आफ्नो नयाँ भर्जन बनाउनतिर लाग्नुपर्छ, आफ्नो शक्ति बढाउनतिर लाग्नुपर्छ। याद राख्नुहोस्, धन कुनै गन्तव्य होइन, यो एउटा यात्रा हो। र यो यात्रामा यदि तपाईँ सिकिरहनुभयो, बढिरहनुभयो र रोकिनु भएन भने एक दिन तपाईसँग ती सबै थोक हुनेछन् जति तपाईँले सोच्नु पनि भएको थिएन। यदि तपाईँ साँच्चै धनी बन्न चाहनुहुन्छ भने तपाईँ अरूको भर पर्न छोड्नुपर्छ। धन कसैको कृपाले प्राप्त हुँदैन, यो आफैले आफ्नो लागि लडेर हासिल गरिन्छ। अब सुरु गर्नुपर्छ भनेर कसैले भन्छ कि जस्तो गर्छौँ हामी, तर खेलाडी त त्यो हो जो आफैले आफ्नो समय निर्धारण गर्छ। आफ्नै लागि ढोका आफै खोल्छ र यदि ढोका बन्द छ भने भत्क्याएर भित्र पस्छ। फेलिक्स भन्छन्, यदि तपाईँ यो संसारमा केही बन्न चाहनुहुन्छ भने सबैभन्दा पहिले आफैले आफूलाई प्रमाणित गर्नुपर्छ। त्यो पनि सफल हुन्छ कि हुँदैन त्यसको निश्चितता बिना। धेरै पटक तपाईँले बिना पैसा भोलि पक्कै केही ठूलो हुनेछ भन्ने केवल भरोसामा काम गर्नुपर्छ। धनी बन्ने यात्राको सुरुमा यस्तो धेरै पटक हुन्छ जब अथक मेहनतको पनि कुनै प्रतिफल प्राप्त हुँदैन, कुनै प्रशंसा हुँदैन, कसैले साथ दिँदैनन्। तर त्यही समयले तपाईँलाई गढ्छ, पत्थरलाई सुन्दर मूर्ति बनाउँछ। यदि तपाईँ त्यो समयमा पनि टिक्नुभयो भने तपाईंभित्र त्यो आगोले जन्म लिनेछ जसले जे पनि हासिल गर्न सक्छ। र यदि तपाईँ त्यो समयमा हार मान्नुभयो भने तपाईँ केवल सपना देख्ने मानिस बन्नुहुनेछ। सुरुमा तपाईँले आफूलाई एक्लै काम गर्न तयार गर्नुपर्छ, कुनै टिम बिना, कुनै मोटिभेसन बिना, केवल तपाईँ र तपाईँको सपना, अरू कोही हुँदैन। धनी बन्नका लागि यो परीक्षा हो। संसारले ती व्यक्तिहरूलाई मात्र चिन्छ जो कसैको परवाह नगरी केवल आफ्नो काममा लागिरहन्छन्, उसैलाई सलाम गर्छ। यो यात्रामा तपाईँले आफूलाई म्यानेज गर्न सिक्नुपर्छ। फेलिक्स भन्छन्, आत्मनियन्त्रण भनेको धनको मेरुदण्ड हो। यदि तपाईँ आफ्नो समयलाई नियन्त्रण गर्न सक्नुहुन्न भने जति पैसा आए पनि त्यो त्यही बाटो जान्छ। तपाईँले हरेक दिन निर्णय गर्नुपर्छ तपाईँको आजको दिन कुन कुन काममा बित्नेछ। कुनै काम तपाईँको लक्ष्यसँग सम्बन्धित छ कि छैन, कि केवल समयको बर्बादी हो। धेरै मानिसहरू दिनभरि व्यस्त रहन्छन् तर कुनै नतिजा निस्कँदैन।
किनभने यिनीहरूले जे गरिरहेका छन् त्यो किन गरिरहेका छन् उनीहरूले कहिल्यै सोचेनन्। तपाईले हरेक कदममा सोच्नुपर्छ, यो कामले मलाई पैसा कमाएर दिन्छ कि केवल मलाई व्यस्त मात्र राख्छ? यदि जवाफ पैसा कमाएर दिँदैन हो भने त्यो काम छोड्नुहोस्। तपाईले बहाना बनाउन बन्द गर्नुपर्छ। प्राय मानिसहरू मसँग समय छैन, पैसा छैन, अनुभव छैन भन्छन्। तर फेलिक्स भन्छन्, यी सबै अरू केही होइनन्, केवल बहाना हुन्। यदि तपाईँ साँच्चै केही पाउन चाहनुहुन्छ, गर्न चाहनुहुन्छ भने बाटो आफै बनिन थाल्छ। र मनदेखि नै प्राप्त गर्न चाहनुहुन्न भने बहाना आफै अगाडि आउँछन्। तपाईले देख्नुभएकै होला, धेरै मानिसहरू कुनै पृष्ठभूमि बिना, पैसा बिना, पढाइ बिना अगाडि बढेका छन्। तपाईँ किन सक्नुहुन्न? अवश्य सक्नुहुन्छ, केवल विचारमा चेन्ज ल्याउनु पर्ने हुन्छ।
यदि तपाईले मलाई धनी बन्नु छ भनेर मनैदेखि ठान्नुभयो, यो ब्रह्माण्डले पनि तपाईलाई सहयोग गर्न थाल्छ। मनमा शङ्का छ, डर छ भने त केही हुँदैन। यो संसारमा जोखिम लिनेहरू मात्र अगाडि बढ्छन्। तपाईले आफ्नो डरभन्दा माथि उठ्नुपर्छ। फेलिक्स भन्छन्, डर सबैभन्दा ठूलो रोग हो जसले मानिसको आत्मबललाई खाइदिन्छ। मान्छे हाँस्ने डर, असफल हुने डर। एउटा कुरा याद राख्नु, मान्छे हाँस्न थाले भने तपाईँ सही ट्र्याकमा हुनुहुन्छ। सक्दो मान्छे हँसाउनु, कसैले बेजत गरोस्, यसले इखलाई जन्म दिन्छ र यही इखले अगाडि बढाउँछ। उसलाई देखाउनु भए पनि तपाईले प्रगति गर्नुपर्ने हुन्छ। यदि तपाईले प्रयासै गर्नु भएन भने सुरु गर्नुभन्दा नै अगाडि हारिसक्नु भएको हुन्छ। हिम्मत भनेको डर हुँदाहुँदै पनि अगाडि बढ्नु हो। डरलाई महसुस गर्दै भए पनि काम गर्नुहोस्। यो नै जितको वास्तविक परिभाषा हो।
फेलिक्सले धेरै गम्भीरतापूर्वक भन्ने अर्को कुरा हो ध्यान केन्द्रित गर्नु, फोकस्ड हुनु। आजको संसारमा ध्यान, फोकस सबैभन्दा ठूलो शक्ति हो। तपाईको ध्यान जहाँ जान्छ, तपाईको ऊर्जा त्यहीँ जान्छ। यदि तपाईँ हरेक समय सामाजिक हेर्दै मस्त हुनुहुन्छ, व्यर्थका गफगाफमा समय खेर फाल्नुहुन्छ भने तपाईँ आफ्नो उद्देश्यबाट भट्किनुहुनेछ। धन ल्याउने उपाय भनेको ध्यान केन्द्रित गरेर काम गर्नु र निरन्तर गरिरहनु हो। जबसम्म नतिजा प्राप्त हुँदैन, सोचेको पाइँदैन, तपाईले आफूलाई एक समयमा एउटा मात्र कुरामा पूर्ण ध्यान दिन अभ्यस्त बनाउनुपर्छ। कुनै पनि ठूलो काम ध्यान बिना, फोकस बिना पूरा हुँदैन। तपाईको दिमाग नै तपाईको हतियार हो। यदि यो भट्कियो भने सबै कुरा बिग्रिन्छ। तपाईले आफ्नो दिमागलाई सैनिकको तालिममा जस्तो बनाउनुपर्छ। हर समय कुनै पनि कुराको लागि तयार रहने गरी दिमागलाई ट्रेन गर्नुपर्छ। अब हामी कुरा गर्नेछौँ पैसाको वास्तविक शक्तिको। फेलिक्स भन्छन्, पैसाले तपाईलाई स्वतन्त्रता दिन्छ। यो स्वतन्त्रता संसारमा सबैभन्दा मूल्यवान कुरा हो। स्वतन्त्रता, आफ्नै निर्णय आफै लिने स्वतन्त्रता, आफ्नो समय आफ्नै तरिकाले बिताउन पाउने स्वतन्त्रता, ती मानिसहरूसँग बस्ने स्वतन्त्रता जो तपाईलाई साँच्चै मनपर्छन् र ती मानिसहरूबाट टाढा रहने स्वतन्त्रता जोसँग तपाई बाध्यताले जोडिनु भएको छ। धनी बन्नु भनेको केवल गाडी वा ठूलो घर किन्नु मात्रै होइन। वास्तविक धन त त्यो हो जब तपाई स्वतन्त्र महसुस गर्नुहुन्छ, जब तपाईले के गर्ने के नगर्ने भनेर कसैसँग सोध्नु पर्दैन। यदि तपाई यो स्तरमा पुग्नुभयो भने बुझ्नुहोस्, तपाईले साँच्चै केही हासिल गर्नुभयो। तर यसको लागि तपाईले धेरै कुरा छोड्नुपर्छ, धेरै कुराको बलिदान दिनुपर्छ र पहिलो बलिदान हो तपाईको आरामदायी जीवन। आराम प्रगतिको सबैभन्दा ठूलो शत्रु हो। जो व्यक्ति आराम खोज्छ उसले परिवर्तन चाहँदैन र जो परिवर्तन चाहँदैन ऊ कहिल्यै अगाडि बढ्न सक्दैन। फेलिक्स भन्छन्, उनले आफ्नो जीवनका धेरै वर्ष बिदा बिना, आराम बिना काम गर्दै बिताए र ती वर्षहरू नै उनको सफलताका आधार बने। त्यसैले यदि तपाईलाई थोरै काम गरेर धेरै पैसा आउँछ भन्ने लाग्छ भने यो विचार छोडिदिनुस्। मेहनत त गर्नै पर्छ, मानिसहरू छक्क पर्ने गरी मेहनत गर्नुपर्छ, तर यही मेहनतले तपाईलाई एक दिन त्यस्तो ठाउँमा पुर्याउँछ जहाँ तपाईले सबैलाई चकित पार्नुहुनेछ। यसका लागि तपाईले मानिसहरूलाई पढ्न सिक्नुपर्छ। संसारको हरेक व्यवसाय मानिसहरूको आवश्यकतामा आधारित हुन्छ। यदि तपाईले मानिसहरूलाई बुझ्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ भने तपाईले उनीहरूलाई जे पनि बेच्न सक्नुहुन्छ। यदि तपाईले यो कला सिक्नुभयो भने पैसा आफै आउँछ। फेलिक्स भन्छन्, मानिसहरूलाई पढ्नुहोस्, उनीहरूको व्यवहार हेर्नुहोस्, उनीहरूको मनसाय बुझ्नुहोस् र त्यसपछि उनीहरूको लागि यस्तो कुरा बनाउनुहोस्, यस्तो कुरा बजारमा ल्याउनुहोस् जसले उनीहरूको जीवन सजिलो बनाओस्। यही नै व्यवसायको वास्तविक कुञ्जी हो।
कुनै पनि चिज जसले मानिसहरूको समस्या समाधान गर्छ, त्यो अवश्य बिक्छ। तपाईले केवल सही समयमा सही चिज ल्याउनुपर्छ र यो तब मात्र सम्भव हुन्छ जब तपाई हरेक दिन बजार बुझ्नुहुन्छ, आफ्नो वरपरको संसार हेर्नुहुन्छ र आफैसँग प्रश्न गर्नुहुन्छ, मानिसहरूले के चाहन्छन्, कुन कुराले उनीहरूलाई समस्यामा पारिरहेको छ र के म त्यो समस्याको समाधान दिन सक्छु? यदि सकिन्छ भने तपाईले चमत्कार गर्नुहुन्छ। कुनै पनि कुरा सिक्न चाहिँ कहिल्यै बन्द नगर्नुस्। सिक्ने कुरा कहिल्यै सकिँदैन। धन कमाउनु एउटा यात्रा हो जहाँ प्रत्येक मोडमा केही नयाँ सिक्ने अवसर प्राप्त हुन्छ। फेलिक्स भन्छन्, उनले आफ्नो जीवनमा हरेक दिन केही नयाँ सिके र त्यही सिकाइले उनलाई अगाडि बढायो। सबै कुरा आउँछ भनी जसले सोध्छन्, ऊ सबैभन्दा पछाडि पर्छन्। तपाईँ जबसम्म सिकिरहनुहुन्छ, अगाडि बढिरहनुहुन्छ। तपाईँ जहाँ हुनुहुन्छ त्यही तपाईँको स्कुल हो। तपाईँको वरपरका प्रत्येक व्यक्तिबाट केही न केही सिक्न सकिन्छ। त्यसैले सधैँ सिक्नको लागि तयार रहनुहोस्। आफूलाई कहिल्यै पूर्ण नठान्नुहोस्, किनभने जति धेरै तपाईँ सिक्नुहुन्छ त्यति नै तपाईँको दृष्टिकोण फराकिलो हुन्छ र जति फराकिलो दृष्टिकोण त्यति नै धेरै पैसा। कुनै पनि कुरामा तपाईँले कहिल्यै सम्झौता गर्नुहुन्न। यदि तपाईँ के चाहनुहुन्छ तपाईँलाई थाहा छ भने त्यसको लागि अडिग रहनुहोस्, चाहे जति समय लागोस्, चाहे जति कठिनाई आओस्। यदि तपाईँ सही दिशामा मेहनत गरिरहनु भएको छ भने एक दिन त्यो दिन पनि आउँछ जब तपाईँको सपना वास्तविकता हुनेछ। तपाईँ त्यो गरिरहनु भएको हुनेछ जुन तपाईँले कुनै बेला केवल सोच्नु भएको थियो। सबै सम्भव थियो, किनभने तपाईँले हार मान्नु भएन। तपाईँ अडिग रहनुभयो, तपाईँ हिँडिरहनुभयो र तपाईँले हरेक नकारात्मक परिस्थितिलाई अस्वीकार गर्नुभयो। यही नै वास्तविक धन हो। धन कमाउनु कुनै भाग्य वा जादुको खेल होइन। धन मेहनत, बुद्धि, ध्यान र निरन्तर सोचको परिणाम हो। जो व्यक्ति आफ्नो डरमाथि नियन्त्रण गर्छ, जोखिम लिन डराउँदैन, हरेक दिन आफूलाई राम्रो बनाउनमा लागिरहन्छ र लक्ष्य नपाएसम्म रोकिँदैन, त्यही व्यक्ति साँचो अर्थमा धनी बन्छ। धन केवल पैसाको नाम होइन, यो स्वतन्त्रताको अर्को नाम हो र यो स्वतन्त्रतासम्म पुग्ने बाटो आफूमाथिको विश्वास, मेहनत र निरन्तर सिकाइबाट हुँदै जान्छ। हामीले अहिलेसम्म how to get rich पुस्तकबाट के सिक्यौं त? 1. स्वामित्व धनको चाबी हो। फेलिक्सले जोड दिएर भन्छन् कि अरूको लागि काम गर्दा तपाईँको कमाइको सम्भावना सीमित हुन्छ, किनभने वास्तविक नाफा व्यवसायको मालिकलाई जान्छ। साँच्चै धनी बन्नको लागि तपाईँले स्वामित्वको लागि प्रयास गर्नुपर्छ। आफ्नै व्यवसाय वा उद्यम सुरु गर्नुहोस्, चाहे त्यो सानै किन नहोस्। यसले तपाईँलाई नाफा र आफ्नो कामको दिशामा नियन्त्रण दिन्छ, जसले तपाईँको आयलाई तलबभन्दा धेरै बढाउन सक्छ। मानसिकता र हिम्मत औपचारिक शिक्षाभन्दा माथि हुन्। शिक्षाले मूल्य त राख्न सक्छ, तर कलेज ड्रपआउट फेलिक्सले तर्क गर्छन् कि धन कमाउनमा डिग्रीभन्दा तपाईँको मानसिकता र हिम्मत धेरै महत्त्वपूर्ण छन्। बलियो मानसिक ढाँचा, जोखिम लिन इच्छा र चुनौतीहरूको सामना गर्ने दृढता औपचारिक शैक्षिक योग्यताभन्दा कहीँ बढी महत्त्वपूर्ण छन्। सिस्टम बनाउनुहोस् जहाँ अरूले तपाईँको लागि काम गरून्। फेलिक्सले भन्छन् कि साँच्चै धनी बन्नको लागि तपाईँले यस्तो सिस्टम बनाउनुपर्छ जहाँ अरूले तपाईँको लागि काम गर्छन्। हरेक काम आफै गर्नुभन्दा तपाईँले आफ्नो समय र ऊर्जालाई यस्तो संरचना बनाउनुमा लगाउनुपर्छ जसले तपाईँको अनुपस्थितिमा पनि आय उत्पन्न गरोस्। यो आल्सी बन्नु उनको सुझावको अर्थ हो, काम नगर्नु होइन, बरु स्मार्ट तरिकाले काम गर्नु। भयलाई जोत्नुहोस्। धन कमाउने बाटोमा भय सबैभन्दा ठुलो शत्रु हो। असफल हुने भय, अस्वीकार हुने भय वा मानिसहरूले के भन्लान् भन्ने भय। फेलिक्सले भन्छन् कि यदि तपाईँले यी भयहरूलाई जित्नुभयो भने तपाईँ धेरै अगाडि पुग्न सक्नुहुन्छ। जोखिम लिनु र असफलताको सम्भावनालाई स्वीकार गर्नु धनी बन्नको लागि आवश्यक छ। इमान्दारीको पैसा पछाडि दौडनु। पैसा कमाउनु गलत होइन, तर फेलिक्सले जोड दिएर भन्छन् यो इमान्दारीपूर्वक गर्नुपर्छ। गलत तरिकाले कमाएको पैसा लामो समय टिक्दैन र तपाईलाई मानसिक शान्ति पनि दिँदैन। नैतिक रूपमा सही तरिकाले कमाएको धनले मात्र तपाईलाई स्वतन्त्रता र स्थायी सफलता दिन्छ। एक्सनमा ध्यान दिनुहोस्। विचारको कहिल्यै कमी हुँदैन, तर फेलिक्सले भन्छन् विचारलाई वास्तविकतामा बदल्न एक्सन चाहिन्छ। धेरै मानिसहरू केवल सपना देख्छन्, तर सफल व्यक्तिहरूले तुरुन्तै पहिलो कदम चाल्छन्, चाहे त्यो सानो कदम किन नहोस्। सही समयको पर्खाइ नगर्नुहोस्, आजै सुरु गर्नुहोस्, किनभने सिकाइ र प्रगति एक्सनबाटै हुन्छ। पैसा स्वतन्त्रताको साधन हो। फेलिक्सले स्पष्ट भन्छन्, पैसा आफैमा अन्तिम लक्ष्य होइन, बरु यो स्वतन्त्रताको साधन हो। धनले तपाईलाई आफ्नो समय, निर्णय र लाइफस्टाइलमा पूर्ण नियन्त्रण दिन्छ। यो स्वतन्त्रताले तपाईलाई आफ्नो मनपर्ने कुरा गर्न र नचाहिने र सम्बन्धहरूबाट टाढा रहन फ्रिडम दिन्छ।
आत्मनिशासन र समय व्यवस्थापन। समय नै सबैभन्दा ठुलो सम्पत्ति हो। फेलिक्सले भन्छन्, आत्मनिशासन बिना धन टिकाउन सकिँदैन। तपाईँले आफ्नो समयलाई कडाइका साथ व्यवस्थापन गर्नुपर्छ र हरेक दिनको काम तपाईँको लक्ष्यसँग जोडिएको हुनुपर्छ। व्यस्त हुनु र प्रोडक्टिभ हुनु फरक कुरा हो। तपाईँको कामले रिजल्ट दिनुपर्छ। निरन्तर सिक्नु र मार्केट बुझ्नु। धन कमाउन।